स्थानीय तहमा रिक्त पदका लागि आगामी मंसिर 16 गते हुने उपनिर्वाचनको मिति नजिकिँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार 44वटा रिक्त पदमा विभिन्न राजनैतिक दलबाट 289 जना र 121 जना स्वतन्त्र गरी 410 जनाले उम्मेदवारी दिएका थिए। त्यसमध्ये 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन् भने 3 जना निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगको सूची अनुसार उपनिर्वाचन हुन लागेको 44 स्थानमध्ये सबैभन्दा बढी नेपाली कंग्रेसले 41 स्थानमा आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गराएको छ भने दोस्रोमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले बराबर 40-40 स्थानमा उम्मेदवारी दर्ता गराएको छ। देशैभरि कंग्रेस, एमाले र माओवादीकै प्रतिस्पर्धा बढिरहँदा काठमाडौँको किर्तिपुर पनि यिनै दलका उम्मेद्वारका कारण चर्चामा छ। किर्तिपुर नगरपालिकामा निर्वाचित राजकुमार नकर्मीको निधन भएपछि त्यहाँ पनि उपनिर्वाचन हुन लागेको हो। यो सँगै किर्तिपुरमा 20 जनाको उम्मेदवारी दर्ता भएको छ, जसमध्ये 11 जना विभिन्न दलका उम्मेद्वार हुन् भने 9 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हुन्। 20 जना मध्ये नेपाली कंग्रेसका उम्मेद्वार कृष्णमान डंगोल, नेकपा एमालेका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जन विशेष चर्चामा छन्। राजनैतिक पार्टीका उम्मेद्वारहरू पार्टीको झण्डा र ब्यानरसहित जनताको घरदैलो पुगी आफ्नो पक्षमा मत माग्न लागि परेका छन्। यसैगरी स्वतन्त्र उम्मेद्वारहरू पनि असफल राजनीतिक पार्टीहरूको विकल्पका रूपमा आफ्नो उम्मेदवारी परेको बताउँदै मत मागिरहेका छन् भने धेरैजसो चर्चामा पनि आइरहेका छन्। नेपाली कंग्रेसका उम्मेद्वार कृष्णमान डंगोल किर्तिपुरको विकास र सम्पदा संरक्षण आफ्नो मुख्य मुद्दा भएको बताउँछन्। किर्तिपुरलाई सांस्कृतिक सहरमा परिणत गर्ने, आर्थिक अभावका कारण कोही पनि बालबालिकालाई विद्यालय जानबाट वञ्चित हुन नदिने र विद्यालयमा प्राविधिक शिक्षा अघि बढाउने आफूसँग स्पष्ट योजना रहेको उनले बताएका छन् भने आफ्नो जित पनि पक्का रहेको दावी गरेका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धर जनतासँग जोडिएको विकास निर्माणसँग सम्बन्धित प्रक्रिया अघि बढाउँदा स्थानीय जनताको भावना र राय सुझावसहित जनता केन्द्रित कार्यक्रमले प्राथमिकता पाउनुपर्छ भन्ने पक्षमा आफू रहेको बताइरहेका छन्। किर्तिपुरको सबैभन्दा ठूलो समस्या अव्यवस्थित र खाल्डाखुल्टीयुक्त सडक भएको बताउँदै डाक्टर मानन्धरले त्यसलाई सडक बोर्ड बनाएर स्थायी समाधान गर्ने अवधारणा आफूसँग रहेको बताइरहेका छन्। नेकपा माओवादी केन्द्रका तर्फबाट प्रमुखमा उम्मेदवारी दिएका प्राध्यापक डाक्टर शिवशरण महर्जन किर्तिपुर नगरपालिकाका कामकाजमा सुशासन कायम गर्ने, पुस्तकालय एवं संग्रहालय स्थापनासहित विकास निर्माणलाई जोड दिने तथा त्रिभुवन विश्वविद्यालयसँग नगरपालिकाको समन्वय गराउने पक्षमा आफ्नो उम्मेदवारी रहेको बताइरहेका छन्। यसैगरी 9 जना स्वतन्त्र उम्मेद्वारहरू पनि विकास निर्माण, सुशासन, सांस्कृतिक सम्पदाको संरक्षण गर्न राजनैतिक पार्टीहरू असफल भएको भन्दै यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारलाई साथ दिन किर्तिपुरवासीसँग आग्रह गरिरहेका छन्। सत्तारूढ दल कंग्रेस र एमाले नै एक अर्कामा भिडिरहँदा र स्वतन्त्र उम्मेद्वारहरू पनि चर्चामा आइरहँदा किर्तिपुर नगरपालिकामा बाजी कसले मार्छ त्यो भने मंसिर 16 को मतदानले बताउनेछ।